आमाको नि घरबार बिग्रेको, मलाई घरबाटै राम्रै छ भनेर बिहा गरिदिए, कस्तो चित्तै बुझ्दैन, कति वर्ष जेठो, उसैको मात्रै ढिपी गर्छ, यो भएन त्यो भएन, खालि आमा बाउको लागि बिहा गरेको, म राम्रो छैन भन्छ, उसैको लागि मात्र सबै थोक गर्नुपर्छ अरे, मेरो कुरा सुन्दै सुन्दैन, सबै आमा बाउलाई सुनाउँछन्, आमा बाउले पनि यो भएन त्यो भनेर कुरा लाउँछ, ऊ विदेश गएको छ, मलाई त कति धेरै पढ्न मन छ, पढ्न नि किन पऱ्यो भनेर खालि डिस्करेज गर्छ, हतोत्साहित गर्छ, मलाई त कस्तो गाह्रो भएको छ, फेरि चित्तै बुझाएको छैन, के गर्ने होला दिदी, फेरि आमाको नि घरबार बिग्रेको पहिला, म मेरो पनि बिग्रियो भने फेरि आमालाई नराम्रो भन्छन् समाजले, अरूले के भन्छन् कसो भन्छन् भनेर पिर भएर चाहिँ नि बसिरहेको छु भनेर के गर्ने होला भनेर छोरीले लेखेर पठाउनु भयो है। त्यही हुन्छ, एक्लो हुर्काएपछि बच्चालाई भनौँ बाबाआमा सेपरेट हुँदाखेरि हुने कुरा चाहिँ के हो भन्दाखेरि नि, मान्छेले आफ्नो जिम्मेवारी पुरा नगरेपछि त्यो बच्चाले के सिक्छ जन्मिँदाखेरि हुर्किँदाखेरि। मैले के भन्यो भने तपाईँले चाहिँ नि सबैलाई खुसी बनायो भने बल्ल मैले माया पाएको छु, सबैलाई खुसी बनाउनु मेरो कर्तव्य हो भनेर सिक्नु भएको छ बच्चादेखि त। अनि तपाईँले बाउन्ड्री यो चाहिँ सीमा निर्धारण गर्न, यो चाहिँ मलाई सही हो, यो चाहिँ होइन, म यो कुरा सहन्छु, यो कुरा सहन्न भनेर भन्न सक्नुभएको छैन भन्यो भने अर्को मान्छे रिसाउँछ, ल मलाई रिजेक्ट गर्छ, म चाहिँ नि नराम्रो मान्छे हुन्छु भनेर, अथवा अर्को अगाडि कुरा लाउँछ भनेको जस्तो भन्ने डरै डरमा बाँच्नु भएको छ कि। आफ्नो लागि के जायज के चाहिँ राम्रो के नराम्रो भन्न सक्नुपर्छ, तपाईँको क्षमता छ, तपाईँले भन्नुपर्छ। र म यो कुरा चाहिँ सहन्छु, बुढाले केही कुरा नराम्रो भन्यो भने खै थाहा छैन के भन्नुभयो, तपाईँ आफै कुरा गर्नु बुवाआमासँग, तपाईँसँग अरूले भनेको कुरा आएर मलाई भन्ने हो भने म कुरा गर्दिनँ भनेर फोन राखिदिने होइन। अथवा छ नि डिरेक्टली तपाईँले भन्नु पऱ्यो कि तपाईँलाई बिहा गर्दाखेरि तपाईँ बलियो भएर देखाउनु भयो भने सबैले रेस्पेक्ट गर्छन्। हेर्नु, आधार कसैले गर्दैन, तपाईँलाई दया माया भन्ने कुरा सबै त्यस्तै हो, कसैको कठै पनि चाहिएको छैन। आफूलाई माया गरेर होइन म ठिकै छु, म जायज छु, अब बिहा गरिसक्यो होइन, अब एकजनाको नाम त टाँसिसक्यो, आफू पनि माया गर्ने भनेर आएको हो होइन, जीवन चलाउने भनेर त्यत्तिकै छोड्ने पनि फाइट पनि त गर्नुपर्ने नि आफ्नो लागि पनि। ल ठिकै छ, मलाई खर्च हालिदियो, म पढ्छु, यो जे जे छ जस्तो छ, ल काम गर्न भ्याउँदिनँ म है, म यतिसम्म गर्छु, योभन्दा गर्न सक्दिनँ, म यतिसम्म सक्छु, योभन्दा गर्न सक्दिनँ, यति चाहिँ मेरो क्षमताले भ्याउँछु, त्योभन्दा बढी म गर्न सक्दिनँ। खुसी बनाउने सबै कुरा गर्नको लागि त्यो भन्न चाहिँ नि डराउनु हुँदैन। र बुढालाई भन्दाखेरि पनि कुरा गर्दैन, ऊ फोन उठाउँदैन, यो गर्दैन, ल बाबाआमाको लागि बिहा गरेको भने ल ठिकै छ नि त, मलाई अंश देऊ, तिमी आफ्नो बाटो लाग, म जान्छु, अब तिम्रो नाम जोडिसकेको छ होइन, नाम जोडिएको बाबत त केही चाहियो, मैले पनि त आफ्नो जीवन बनाउनु पर्यो, अर्को कोही मान्छे अर्को अप्सन हुन्थ्यो मेरो लागि पनि, तिमी आएर त्यतिकै मलाई किन बिटुलो बनाइदियो, त्यो कुरा भन्न सक्नुपर्छ के। डराएर रोएर बसेर केही पनि हुँदैन, आफ्नो लागि आफैले नलडिकन हुँदैन, केटा होस् केटी होस् जो पनि। अनि त्यो छोराहरूको सबभन्दा धेरै समस्या चाहिँ बाबुआमाको दबाबमा आएर बाबुआमाको लागि बिहा गरेको हुन्छ। तपाईँहरूले आफ्नो जीवनको ओनरसिप पनि लिनुपर्छ। बच्चादेखि नै त राम्रो छैनस्, यो छैनस्, त्यो छैनस्, त्यो छैनस्, त्यो छैनस्, अर्कासँग कम्पेयर गरिरहेछ, यो गरिरहेछ, तपाईँहरूको आत्मविश्वास एकदम सानो हुन्छ। अनि बाबुआमाले तेरो बुढीले यस्तो गर्यो, त्यो बुढीले जे गर्छ त्यो गर्छ, उसैमा हो नि त, तपाईँले गरेर गर भनेर गरे हो र तपाईँको कन्ट्रोलमा नियन्त्रणमा छँदै छैन नि, यो गर्न लगा त्यो गर्न लगा भनेर तपाईँको नियन्त्रण ऊ त्यस्तै छ भनेर तपाईँले आफ्नो आफ्नो सम्बन्धलाई पनि जोगाउनु के। मैले नजोगाएको त्यत्तिकै अरूलाई चाहिँ कन्ट्रोल गर्न दिएको देखेर नै सबभन्दा धेरै दुःखद लाग्यो। मैले चाहिँ छोरीलाई खुट्टा हेरेर यो गर्न सक्छु, यो गर्न सक्दिनँ, खुलेर कुरा गर्ने, मलाई कुरा गर्न मनपर्छ, यो कुरा गर्न मन पर्दैन, मेरो क्षमता यो हो, म यो गर्न सक्दिनँ, यो चाहिँ गर्न सक्छु, यो चाहिँ नि आश गरे हुन्छ मबाट, योभन्दा बढी गर्न सक्दिनँ भनेर सिधा सिधा भनिदिने। बाबुआमासँग काम आफ्नो आमा कहाँ पनि गएर समय बिताउने है, समय कतिवटा उसमा चाहिँ माइती जान दिँदैनन्, खालि यहाँ काम गर्ने मान्छे भएन भनेर एक दिनै बोलाउँछन्। तपाईँ त्यहाँ गएको दास बन्न गएको होइन, नोकर बन्न गएको होइन नि, तपाईँ त पार्टनरसिपमा जीवन चलाउन भनेर गएको हो नि त। त्यो कसको घरमा गएर तपाईँको घर होइन, त्यो सासु ससुराको घर हो, तपाईँको आफ्नो घर त आफ्नो बुढासँग बनाउन बाँकी नै छ। एउटा कुरा बुझोस् छोरीहरू, त्यो सासु ससुराको घर हो, तिम्रो घर होइन। अब बुझ्यौ नि? अरूहरूको पनि केही आइडिया छ भने लेख्नु।